कति टाइम दिनुहुन्छ उहाँलाई सोधेर भन्नु न।
गुरुजी, तपाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
निर्भीक बालक हराएको 3 महिना भयो, कतै पनि भेटिएको छैन। त्यो बालक भेटियोस् भनेर सबै ठाउँमा चाहिँ उनका आमा बुवाहरू पुग्नुभयो। अहिलेसम्म आश त गरिराख्नु भएको छ, तर भरोसोमा हुनुहुन्न। आश त सबै ठाउँमा उहाँहरूले गर्नुभएको छ। त्यही आशमध्ये हजुरलाई पनि आश गर्नुहुन्छ। योभन्दा अघिल्लोचोटि हजुरले दिएको अन्तर्वार्ता मार्फत उहाँले आश गर्नुभएको छ, गुरुले मेरो बच्चा पत्ता लगाइदिनुहुन्छ कि भन्ने आश गर्नुभएको छ। अब के के गर्नु पर्यो त गुरुजी?
त्यसै हो, उहाँले लगाइराखेको लुगा नधोएको, लगाइराखेको नधोएको लुगा ल्याइदिनु भयो भने आजसम्मको यहाँ मैले खोजी गरेको व्यक्तिहरू
भन्नु त।
आजसम्मको कोही पनि नभएका होइन, अहिलेसम्म पाइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दा कोही मृतक अवस्थामा पाएका छ भने कोही जिउँदो अवस्थामा फर्किएका छन्।
हजुर।
कोही व्यक्ति म इन्डियामा छ भनेको अवस्थामा छ, त्यो इन्डियामा पनि मलाई खबर आयो भनेका अवस्थामा पनि आइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दा मैले आजसम्मको सेवा गरेका सेवाबाट मैले भगवान साक्षी राखेर गर्छौँ।
हजुर।
तर कोहीसँग पनि पैसा मलाई यति चाहियो उति चाहियो, पैसा सर्वेस्वर आएन।
हजुर।
तपाईँ हाम्रो दाता हो, तपाईँ हामी एउटै आमाको सन्तान हो।
एकदम एकदम।
त्यस कारणले गर्दा उहाँले लगाइरहेको लुगा नधोएको एउटा ल्याइदिनुहोस्।
हजुर।
सक्दो भगवान्सँग म रोएर पनि छेद विच्छेद गरेर भए पनि भगवान्लाई आह्वान गरेर मैले त्यो बच्चा कहाँ छ, कुन ठाउँमा छ, चाँडैभन्दा चाँडै तानिदेऊ भन्ने कर्महरू जारी गरिदिइसकेपछि त्यो बच्चा 100% मैले चाहिँ निकाल्ने अवस्थामा पनि म एकदमै तयारी अगाडि बढिरहेको छु। त्यस कारणले गर्दा अहिले पनि म माथि किनभनेदेखि मैले भन्दै गरेका थिएँ त चाहिँ म अन्यत्र व्यक्ति होइन, म सत्य साथमा समर्पित भएर अगाडि बढ्ने व्यक्ति, मलाई पैसाको नाता जोडेका होइन, कर्म नाता गर्ने व्यक्ति हो।
हजुर। हजुर।
त्यस कारणले गर्दा कर्म नाता एकचोटि हेर्नुहोस्, त्यसपछि त्यो बच्चालाई मैले हलुका रूपले फेरि यसै गरेर इन्टरभ्यू लिएर बच्चालाई साथमा राखेर मैले इन्टरभ्यू दिन पाऊँ, त्यही भन्दै मैले शुभकामना।
हजुर। हुन्छ, अलिकति मैले जोडेँ। अस्ति जब तपाईँको अन्तर्वार्ता भयो, उहाँको आफन्त होइन, आफन्तले सुन्नुभएछ र उहाँले भन्नुभयो हामी कपडा पिराउन आउँछौँ होइन, साँच्चै नै हाम्रो बच्चा भेटिन्छ त? गुरुजीले साँच्चै भरोसो त दिनुभयो, साँच्चै गुरुजीले गुरुसँग ताकत छ, शिवतान्त्रिक गुरु विगतमा देख्नु भएको रहेछ तपाईँलाई उहाँहरूले पनि है, शिवतान्त्रिक गुरुसँग ताकत छ भने हाम्रो बच्चा साँच्चै नै ल्याउनुहुन्छ र ऊ निर्भीक तामाङलाई भनेर उहाँहरूले भन्नुभएको छ। के साँच्चै 100% हामी विश्वास गर्ने अवस्था हो त?
मैले 100% नै तानिरहेको छु। आजसम्मको मैले तानिरहेको व्यक्तिहरू अहिलेसम्मको त्यहाँ कोही व्यक्ति पनि नर्भस भएर गएका छैन।
हजुर।
आजसम्म गरेका 31 वर्ष भइसक्यो मैले काम गरेर।
ए अँ
अहिलेसम्मको 31 वर्षमा कोही मृतक अवस्थामा फेला पारेका छन्, कोही जिउँदो आत्मै सरने त चाहिँ जिउँदामा व्यक्ति आएका छन्, कोही झुन्डिएका अवस्थामा पाएका छन् भने कोही जङ्गलमा हराएका व्यक्तिहरू पनि पाइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दा आजसम्मको मैले व्याकुल माइलासँग मात्रै सोध्नुहोस्, व्याकुल माइला राष्ट्रिय रचनाकार थिए,
हजुर। ए ओ, राष्ट्रिय गानका रचनाकार। अँ
उहाँको पनि मान्छे हराएको 3जना भयो।
ए अँ अँ ए
3जना ठाउँको ठाउँै मैले यहाँ छ भनेपछि खोजी गर्न जाँदाखेरि पाइरहेका छन्। उहाँलाई पनि सोध्नुहोस् एकचोटि।
ए अँ
अनि उहाँको क्यामेरा पनि यस्तै गरेर हराएका थियो, उहाँले दराजमा राखेका थिए, दराजमा कपडा जम्मै निकाल्नु भयो तर पाएन।
ए अँ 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 अँ
त्यो क्यामेरा योभन्दा झनै झनै 13-14 वर्ष अगाडि उहाँले क्यामेरा हराएका थियो। त्यो क्यामेराको पनि महत्त्व छ नि होइन त्यति बेला हो।
एकदम महत्त्व छ। अँ
त्यस अवस्थामा उहाँले क्यामेरा हरायो भने छेद विच्छेद भएर आउनुभएका थिए।
अँ ए अँ
तर तपाईँको क्यामेरा 4 दिनभित्र मैले निकालिदिन्छु, आत्तिनु पर्दैन, ढुक्क रहनुहोस् भनेका थिए।
हजुर। ए अँ अँ
तर त्यो लुगा त्यहाँ दराजमा त्यो गरेर राख्नुभयो।
अँ
त्यही दराजबाट मैले त्यहाँ 4 दिनपछि त्यो दराजमा हेर्नुहोस् तपाईँको क्यामेरा पाउँछ भनेपछि पायो, त्यही बेला पायो।
अँ
ल उहाँलाई सोध्नुहोस्।
ओहो, त्यसो भने निर्भीक तामाङ भेटिने भनेर हामी विश्वासमा परौँ, एकदम विश्वास मान्नु पर्यो।
हजुर, तर किनभनेदेखि अलिकति ढिलो होला, त्यही हो।
अँ अँ
अब किनभनेदेखि कोहीलाई त चाहिँ आशंकाको भरले त चाहिँ ठुल्छ कि
ए अँ
न कसैलाई त चाहिँ अब मैले लगिरहेका छ भोलि गाह्रो पर्ने हो कि होइन।
ए अँ अँ अँ
कोही मान्छेलाई न किटिम बेचेर चाहिँ कुनै चिज केही गर्नलाई बच्चालाई लगेका हो कि, न भोग कसै कुनै ठाउँमा दिनुको लागि तन्त्र मन्त्र सिकेका व्यक्तिहरूले लगेका हो कि भन्ने हिसाबको उनीहरूलाई चाहिँ डर मर्दो चाहिँ अलिकति ढिलो चाँडो होला, तर चाहिँ बच्चा चाहिँ पाउँछ।
बच्चा पाउँछ, बच्चा जीवित छ भन्नु पर्यो।
हजुर,
एकदम। अहिले देख्नुभए अनुसार बच्चा कस्तो अवस्थामा छ देख्नु भएको छ?
त्यो अहिले चाहिँ भन्न सक्दैन। अब त्यो अस्ति नै मैले चामल हेरेर भने अब तपाईँको हजुर
अस्ति त सकुशल भन्नुभएको थियो होइन। अब हामी विश्वास गरौँ निर्भीक तामाङ सकुशल छन्, जीवित भेटाउन सकिन्छ।
हजुर हजुर सकिन्छ।
अब परिवारलाई काठमाडौँ बोलाउनु पर्यो कि कपडा मात्रै झिकाउनु पर्यो अब?
होइन, उहाँकै परिवारलाई ठिकाउनुहोस् एकचोटि। के नै भएको छ र मेरै घरमा राखौँला उहाँलाई।
हजुर
कुनै पैसै छैन भने पनि त चाहिँ यहाँ काठमाडौँको जस्तो ठाउँमा मैले दुई चार पैसा कमाइरहेको चाहिँ एक छाक खाना खुवाउँला, के भयो, राखौँला यहीँ।
हजुर, त्यो पनि हो। हजुर
अनि जानुहोस्, उहाँहरूको एक पैसा खर्च हुँदैन।
हजुर,
अब आउने जानलाई अलिकति खर्च होला, त्यति मात्रै त हो।
त्यति मात्रै हो। उहाँहरू त रोइरहनु भएको छ, बच्चा हराएको यत्रो दिन भयो, बच्चा भेटिएन भन्ने छ।
हजुर,
उहाँहरूलाई आशा यो छ कि आफ्नो बच्चा जीवित छ भन्ने आशा छ, अहिलेसम्म जीवित छ भन्ने आशा छ।
त्यो 100% त्यो फरकै पर्दैन।
र उहाँहरूले धेरै ठाउँमा पहल गर्नुभयो, नेपालको प्रशासनमा पहल गर्नुभयो, धेरै ठाउँमा पहल गर्नुभयो, तर नेपालको प्रशासनबाट त्यति जागरुकता देखिएन निर्भीक तामाङलाई खोज्न भनेर नागरिकको ऊ छ नि, भनाइ छ नि, के भन्नुहुन्छ यसमा तपाईँ?
होइन, त्यसरी होइन, उहाँलाई मात्रै होइन, यहाँ नेपालमा अहिलेसम्मको हराएका झनै झनै यो 5 वर्षको अन्तरालमा झनै झनै चाहिँ 100 चान्चुनवटा बच्चाहरू हराएका छन्।
ए
100 चान्चुन बच्चाहरू हजुर हराएको।
100 चाहन्छन्।
कोही मान्छे अब बोर्डरमा पाएका पनि छ, कोही मान्छे अब कोही नेपालमै पाएका छ, कोही कवारी भएर हिँडेका बच्चाहरू छन्।
हजुर हजुर,
धेरै जस्तो मान्छेहरू हराएका छ भनेदेखि तर ती बच्चा मध्येमा एक बच्चा तपाईँहरूले ल्याउनु भएको निर्भीक बच्चा भए तर चाहिँ त्यो बच्चा पनि तर हराएकै सङ्केत हामीले गऱ्यौँ न, हराएकै सङ्केतमा हामी अहिले यो लुगा ल्याउनु भयो भने मैले अवश्य नै तर चाहिँ त्यो लुगा मार्फतबाट मैले काम गरेर भगवान्सँग आह्वान गरेर मैले शक्ति प्रहार गरेर मैले कुनै चिज त्यो बच्चालाई जसरी भए पनि निकाल्ने, उहाँहरूको मन जितेर पनि कर्म गर्न सफल होला कि मलाई चाहिँ आशा छ।
निर्भीक तामाङ एकदम हराएछन्।
तर चाहिँ त्यो बच्चा चाहिँ कतैबाट पनि मैले त्यहाँ निकाल्न सक्छु भन्ने आशा छ।
ठिक छ, बच्चा जीवित होस् होइन, भगवानको कृपाले बच्चा चाहिँ सकुशल उद्धार होस्, बच्चालाई भेटाइयोस्।
हजुर
गुरुजीले यो सहयोग गरिदिनु हुनेछ। आमा बुवाहरू रोइरहेका छन्, ती रोइरहेका आमा बुवाहरूका आँखाका आँसु पुछिदिन हजुरले प्रयत्न गर्नुहुनेछ।
हजुर
हजुरसँग द्रष्टता छ, भविष्य देख्न सक्ने शक्ति छ होइन, अलौकिक हुनुहुन्छ। अब साक्षात्कार भगवान शिवको भक्त भने पनि हजुरलाई फरक पर्दैन, भगवानको नजिक हुनुहुन्छ।
हजुर,
हामीलाई आशा छ निर्भीक भेटिउन्। हुन्छ गुरुजी, धन्यवाद, जय होस्।
जय होस्, धन्यवाद, नमस्कार।